हेलो, हामी मध्ये कतिजनालाई होइन, जस्तो कुनै पनि कुरा आफूसँग हुँदैमा त्यसको महत्त्व गर्नु पर्दो रहेछ भन्ने लाग्छ होइन। त्यो समय पनि हुनसक्छ, त्यो सम्बन्ध पनि हुनसक्छ, जे केही पनि हुनसक्छ होइन। जस्तो कहिलेकाहीँ चाहिँ फेरि आफूले सजिलैसँग उपलब्ध भएका कुराहरू, आफूसँग भएका कुराहरू जुन चाहिँ सजिलै उपलब्ध हुन्छ, उपलब्ध भइरहेछ भने चाहिँ त्यो कुराको पनि त्यति भ्यालु नहुने कसले चाहिँ महसुस गरिरहनु भएको छ होइन। मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भन्दाखेरि हामी मानिसहरूले चाहिँ कहिलेकाहीँ चाहिँ आफूसँग छँदैमा त्यो कुराको हामी भ्यालु त्यति गर्दो रहेनछौँ कि गर्न मन पर्दो रहेनछ हामीलाई। हामी ह्युमन नेचर त होइन होला, हामीले यस्तो प्र्याक्टिस अभ्यास गरिरहेका हुँदो रहेछौँ कि प्रायः आफूसँग हुँदाखेरि चाहिँ त्यसको केही भ्यालु नै नहुने, के मतलबै नगर्ने, अनि जब आफूसँग हुँदैन अनि तब चाहिँ त्यसको एकदमै धेरै भ्यालु भएको महत्त्व हामीलाई हुने। र अर्को कुरा चाहिँ सजिलै उपलब्ध भएको कुराहरूको चाहिँ त्यति धेरै हामीलाई मतलबै नलाग्ने के, त्यो सजिलै पाएको त हो नि भन्ने खालको, उपलब्ध भए त भइरहने कुरा त हो नि, मैसँग त छ नि, यो भन्दा त अर्कै बेटर होला भनेर चाहिँ हामीलाई त्यो लाग्ने कि कतिपटक। तर परमेश्वरको वचनअनुसार चाहिँ भनौँ अथवा प्र्याक्टिकल चाहिँ के हो त यो कुरा भन्दाखेरि चाहिँ हामीसँग हुँदैमा हामीले त्यो कुराको कदर गऱ्यौँ भने चाहिँ एउटा भनौँ न रिग्रेट गर्ने बाटो हुँदैन जस्तो लाग्छ मलाई होइन। कुनै पनि कुरामा ला मैले पाइनँ अथवा भएन, म अहिले भएको भए चाहिँ म त्यो कुराको एकदमै भ्यालु गर्थेँ, मेरो 100% दिन्थेँ भनेर भन्नुभन्दा चाहिँ आफूसँग हुँदैमा त्यसको भ्यालु गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र कुनै पनि कुरा यत्तिकै हाम्रो लाइफमा आउँदैन होइन। कुनै पनि कुरा आइरहेको छ भने चाहिँ सजिलै पाएँ, मेहनत गर्नु परेन भन्दैमा त्यसको भ्यालुलेस गर्नुपर्छ भन्ने पनि छैन होइन। जे कुराहरू हामीले उपलब्ध गराएका छौँ, उपलब्ध पाएका छौँ, त्यो कुरा चाहिँ परमेश्वरको योजनामा अथवा हाम्रो लागि भएको पनि हुनसक्छ। अनि मानवीय स्वभाव चाहिँ मैले देखेको चाहिँ जे कुरा एकदम पाउन कठिन हुन्छ नि, एकदमै धेरै हामीले मेहनत गर्नुपर्छ, जुझ्नुपर्छ, अनि एकदमै धेरै भनौँ न त्यो कुराले चाहिँ हाम्रो भ्यालु नै गर्दैन नि, जहाँ हाम्रो